हेलो, नमस्ते नमस्ते नमस्ते। आज म एक विशेष विषयमा तपाईँ माझ उपस्थित भएको छु। यद्यपि मेरा केही आवाजहरू कोही कसैलाई अलिकति तितो लाग्ने पनि हुन्छ। राजा नेपाल बोल्दै बोल्दैन, बोलेपछि अलिकति हार्ड विषयमा आउँछ भन्ने धेरैको गुनासो म माझ आएको छ। आज म यहाँ मेरा गन्थन मन्थन नभएर यति बेला देश र यो राज्यका लागि समर्पित एउटा आवाज, जसले कहीँ कतै यो सरकारले पनि गर्न नसकेको, अझ भन्छु म यो दुई तिहाईको सरकारले पनि गर्न नसकेको कामको लागि एउटा आवाज दिने व्यक्तिका बारेमा केही तपाईँ माझ बोल्दैछु। यी बोल्दै गर्दा यी शब्दहरू कहीँ लडखडाए भने, कहीँ अल्झिए भने, कहीँ कतै अलिकति हिचकिचाहट भयो भने तपाईँले मलाई तान्नुहुनेछ र म तपाईँको पछि लाग्नेछु पनि भन्न चाहे। आज कहीँ कतैबाट यस्तो एनर्जी म माझ आएको छ कि यति कुराहरू छन् कि अब भड्किन पड्किन मात्रै बाँकी छ। हो तपाईँ माझ आउँदै गर्दा अलिकति गाउँमा बस्छु म, काठमाडौँको काठे हुँ, काठे भन्न मन पराउँछु आफूले आफूलाई। यहाँनिर यो अलिकति माथि आएर बसिरहँदा नेटवर्क प्रविधिले कहीँ कतै धोका दिन्छ मलाई, नत्र भने मलाई लाग्छ ती त्यस्ता व्यक्तिहरूको यी मेरा आवाजहरूले छाला टाङ्नेछन् साँच्चै। यद्यपि म तपाईँको बुलन्द आवाजको सञ्चारकर्मी, मैले बोलेका हरेक शब्दको जवाफ दिनुपर्ने हुन्छ। मेरा ती शब्दहरू केवल मेरा लागि मात्र नभएर राज्यका लागि हुन्छन्। मैले बोल्ने शब्दमा जवाफ दिनुपर्ने हुन्छ। म सबैभन्दा पहिला आदरणीय रवि लामिछाने सर बनेर केही आवाज तपाईँमा आज राख्दैछु। म रवि लामिछाने, म रवि लामिछाने बन्दैछु, एक पलका लागि सम्झनुहोस्, मान्नुहोस्, म सञ्चारकर्मी रवि लामिछाने। तपाईँले जस्तो जे मन लाग्यो त्यही लेख्न पाउने अधिकार मलाई छैन। तपाईँलाई जस्तो जे मन लाग्यो त्यही भन्न पाउने अधिकार त्यो पनि ममा छैन। म यो राज्यको सञ्चारकर्मी, मैले गरेका हरेक कामका जवाफ दिनुपर्ने हुन्छ। तपाईँले जस्तो फेसबुकमा स्टार्टर लेखिदिएर मैले जे त्यही भनिरहन मिल्दैन। त्यसैले म मौन छु। यसको अर्थ यो होइन कि मेरो मौनतालाई तपाईँ घरिघरि परीक्षा लिइरहनुहोस्। कुनै दिन जब मेरो मौनता टुटेर भत्किन्छ, फड्किन्छ, त्यसपछि के हुनेछ त्यो मलाई नै थाहा छैन। यो रवि लामिछाने बनेर तपाईँ माझ बोल्दैछु। यी कुराहरू राखिरहँदा अब रवि लामिछाने किन यति धेरै प्रिय, रवि लामिछानेका यत्रा फ्यान फलोइङ किन, रवि लामिछाने नै किन यो देशका लागि, यही कुरा तपाईँ माझ यदि अड्केको छ भने आज म तपाईँलाई बताउँछु कि रवि लामिछाने किन प्यारो मान्छे। कहिले एकछिनका लागि, एक पलका लागि रवि लामिछानेको ठाउँमा बसेर सोच्नु भएको छ? त्यो व्यक्ति जसले यो देशलाई छोडिसकेको थियो, त्यो व्यक्ति जसले यो देशमा अब बस्नै पर्दैन थियो, उसँग ग्रिन कार्ड थियो, ऊ विदेशमै बसेर यो देशका लागि केही सोच्नु पर्दैन थियो, सुखशैलको जिन्दगी, मोज मस्तीको जिन्दगी उसँग थियो। र पनि यही देशको धुलो माटो धुवाँ यही दुनियाँदारी सुन्नको लागि किन आउन पर्थ्यो देशमा? सोच्नुहोस् त एकपटक। तपाईँ र म मध्ये यहाँ अहिले हजारौँ व्यक्तिहरू लाइभ हेर्दै हुनुहुन्छ। तपाईँ र म मध्ये हरेक व्यक्तिको सपना छ अमेरिका जाने, हरेक व्यक्तिको सपना छ कि आफ्नो परिवार र आफू सफिसियन्ट हुने, यानि कि सबै कुराबाट सुसम्पन्न हुने। तर किन रविलाई चाहिँ लाग्यो कि म यो देशमा आउँछु र यो देशकै माटोमा केही गर्छु भनेर? कोही छ आजको दुनियाँमा यत्रो त्यागी? जो त्यागीहरू, जो सन्तहरू बोल्छ नि, त्यो माइकमा मात्रै हो प्रभु, माइकमा बोल्दा मात्रै हो कि हामीलाई कुनै कुराको मोह छैन भनेर। वास्तवमा ती जति लालचीहरू कोही हुँदैन। कोही छ रवि लामिछानेले जस्तै यो देशका लागि आएर बोलिदिने? माफ गर्नुहोला, राजा नेपाल अलिकति भावुक भयो भने चाहिँ लाग्छ भने म अझै टिका टिप्पणी धेरै कुराहरू छन्। आज तपाईँसँग धेरै लामो छलफल गर्नेछु, कुरा गर्नेछु। तपाईँहरूका एउटा माध्यम मसँग बाँकी छ र यही माध्यमको आज सदुपयोग गर्नेछु तपाईँ माझ। यद्यपि म सधैँभरि रवि लामिछाने सरसँगै जोडिएका फोटोहरू पनि टाँसिरहनु, माफ गर्नुहोला मलाई, मैले अघि नै भनिसकेको छु, सुरुवातमै भनेको छु, मलाई नेटवर्क प्रविधिले कहीँ कतै धोका दिन्छ। र साथीहरू, म दुईटा प्रसङ्गमा आज कुराकानी गर्नेछु तपाईँ माझ।
तपाईँ र म मध्ये यहाँ केही हाँसेका स्टिकरहरू आइरहेका छन्। साथीहरू को हाँस्दै हुनुहुन्छ त्यसलाई पनि थोरै कभर गर्नुहोला तपाईँहरूले। तपाईँ हाँस्दै हुनुहुन्छ भने तपाईँलाई लाग्ला यो रविको झोले हो, भक्त हो भने चाहिँ लाग्ला। तपाईँ जस्तो कुनै राजनीतिक कर्मीको झोले र भक्त बन्नुभन्दा मलाई रवि लामिछाने जस्तो व्यक्तिको झोले बन्नुमै म एकदम खुसी छु। किनभने संचार यात्रामा यदि बोल्नुपर्छ, यो देशमा नबोलेसम्म केही हुन्न र बोल्नका लागि हामी छौँ र हामीले नबोले कसले बोल्ने? हिजोको जस्तो कसैले दिएका दान र दक्षिणा लिएर बोलिदिने अब जमाना गएको छ। एउटा कुरा त मैले पर्सनली सिकेको रवि लामिछानेसँग के हो भने यहाँ नबोलेसम्म केही हुन्न। बुझेको थिएँ, बच्चा छ नि, भर्खरै जन्मेको बच्चा पनि नरोएसम्म आमाले दुध पिलाउँदैन भन्ने त्यो टाइमबाट निक्लेर आएको त बुझेको थिएँ, तर नबोलेसम्म यहाँ कसैले कसैका सुन्दैन। तर यति बेला साथीहरू तपाईँ र म जो कोही बोल्दैछौँ, तपाईँ र म मध्ये यहाँ जो कोही बोल्दैछौँ, बोलिदिनेहरूका जिब्रो काट्ने पनि यहाँ चलन छ। यहाँ केही पार्टीका झोले र झम्टाहरू आइपुगिसकेका होलान्, तपाईँहरू कभर गर्दै गर्नुहोला। म आज रवि लामिछाने, who is Rabi Lamichhane आज म बताउनेछु। र म रवि लामिछानेको व्यक्तिगत जीवनमा भने पटक्कै जान्न। मैले अघि नै भनेको छु, मैले बोल्ने प्रत्येक शब्दमा जवाफ दिनुपर्छ। म कुनै सिर्फ फेसबुक होल्डर मात्रै होइन, फेसबुकमा आएर सामाजिक सञ्जाल बोलाउने, सामाजिक सञ्जाल चलाउने व्यक्ति मात्र होइन। म मिडिया कर्मी हुँ, म सञ्चारकर्मी हुँ। मैले बोलेका प्रत्येक शब्दको जवाब दिनुपर्छ। त्यो जवाब दिनको लागि म तयार छु। तर यो देशका लागि कसैले राम्रो बोलिरहेको छ, कसैले यो देशका लागि राम्रो गरिरहेको छ भने खुट्टा तान्ने प्रविधि किन हो? यही विषयमा आज म बोल्दैछु। म रवि लामिछाने सरकै सेरोफेरोमा रहेर कुराकानी गरिरहेको छु। साथीहरू, यो देशमा एउटा रवि लामिछाने विदेशबाट फर्केर आयो र हजारौं रवि लामिछानेहरू विदेश जानका लागि लाइन लगाइरहेका छन्। किन? यही फरक छ रवि र रवि बन्नेहरूमा। रवि लामिछाने त्यो देशबाट यो देशमा आउँदा र यो देशका रवि लामिछानेहरू बन्छन् कि भन्ने व्यक्तिहरू चाहिँ यो देशबाट त्यो देशमा जाँदाको फरकलाई त हेर्नुहोस्, यही फरक छ। हो, यही कुरा मैले तपाईँ माझ आज दर्शाउन खोजेको। हामीले एउटा रवि पाएका छौँ, किन राख्न सक्दैनौँ? या त प्रतिपक्षहरू पनि, रविका विरोधीहरूसँग पनि म कहिलेकाहीँ भेट्छु, तिनीहरू पनि भन्छन् कि रविको साहसलाई चाहिँ मान्नै पर्छ यार। किन त्यसो भन्छ? किन त्यसो भन्छ थाहा छ? उसले माया दयाले होइन, हार खाएर भनेको। किनकि जब रवि बोल्छ तब दायाँ र बायाँ केही सोच्दैन। तपाईँ र म जस्ता शुभचिन्तक छौँ भने न सोच्दैन। त्यसैले साथीहरू, अब बेला भएको छ जसले अब यहाँ कलमी यात्राका लडाइँ त आफ्नै ठाउँमा छन्। मैले यहाँ धेरै कमेन्टहरू आइरहेको छ, कोही सकारात्मक कमेन्टहरू होलान्, कोही नकारात्मक कमेन्टहरू पनि होलान्। म नकारात्मक कमेन्टहरू आए भन्दैमा विचलित पनि हुने छैन। तर यति बेला मैले भन्न चाहेको कुरा के हो भने, यहाँनिर जब एउटा रवि लामिछाने त्यो सुखसेल, त्यो डलर, त्यो हरेक कुरालाई छोडेर यहाँनिर आएर बसिरहेको छ र यहाँका डलरवादीहरू जो कसले मन पराउँदैन रवि लामिछानेलाई, यो पनि म भनिदिन्छु, जसले दुई नम्बरीबाट यसरी होइन यसरी कान समाएर पैसा कमाउन पल्केकाहरू अब उनका बाटा बन्द भइसकेका छन्। अनि रवि के गर्दैछ थाहा छ? रवि जस्तै अरू हजारौं व्यक्तिहरूको उत्पादन गर्दैछ। त्यसैले ती व्यक्तिहरू आज काँडे चार बनेर, काँडा बार बनेर अघि पछि लागिरहेका छन्। साथीहरू, यहाँ कति मिडियाकर्मीहरू मलाई हेरिरहनु भएको छ थाहा छैन। राजा नेपाल आज खुल्ला भन्छ, म तपाईँको साथमा छु, यस म तपाईँसँग छु, आउनुहोस्। अब एउटा रवि होइन, तपाईँ र म पनि रवि जस्तै बनौँ। तपाईँ र म पनि घरको कोठाबाट होइन मैदानमा उत्रेर अब बोलौँ। अब बोल्नुपर्छ, तपाईँले नबोले कसले बोल्छ? मैले लेखेको छु, हो म रविको होइन रविको कामको अन्धभक्त हुँ। मलाई रविको व्यक्तिगत जिन्दगी के छ मलाई थाहा छैन। व्यक्तिगत जिन्दगीमा यहाँ रवि जस्ता कति छन् जसले आफ्नो पारिवारिक समस्या होलान्, त्यो पारिवारिक समस्या म रविलाई रविकै जिम्मा लगाइदिन्छु। तर रविले यो देशका लागि गरेका, यो राज्यका लागि गरेका कुराहरूमा म अब चुप लाएर बस्दिनँ। यदि यो लाइभ सकिएको एक मिनटमा मेरा हातमा हतगडी लागेछन् भने पनि म यो देशका लागि, यो देश, यो राज्यका लागि बोल्न कहीँ कतै चुक्ने छैन मेरा मित्रहरू। साँच्चै हो, हजारौं साथीहरू आज मलाई प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ। यो राजन नेपाल किन रवि रवि भन्दैछ?
यद्यपि मैले भनेको छु, मैले कहिले पनि मेरा हरेक स्टाटसहरू हेर्नुहोस्, मेरा हरेक कामहरू हेर्नुहोस्, त्यहाँनिर मैले रविलाई जोडेको छैन। रवि आफ्नै काम गर्दैछन्, म आफ्नै काम गर्दैछु। यद्यपि मेरो कार्यक्रमको नाम बुलन्द आवाज, मलाई कहिलेकाहीँ अनौठो लाग्छ, यो बुलन्द आवाज नाम मात्रै हो कि किन मैले यो नाम अनुसारको काम गरेको छैन भनेर म पटक पटक सोध्छु। म आफै पछिल्लो 22 वर्षदेखि परदेशमा बसेर काम गर्दै थिएँ। त्यहाँ बस्दै गर्दा, त्यहाँ बसेर मनन गर्दै गर्दा मलाई पनि रवि जस्तै काम गर्नु छ। तर यहाँ रवि जस्तै काम गर्नेहरूलाई जब तिनका हातहरू भाँचिन्छन्, तिनका खुट्टाहरू काटिन्छन्, जब तिनका आवाजहरूमा प्रतिबन्ध लगाइन्छ, तब दुःख लाग्छ साथीहरू, तब त्यही प्रदेशको याद आउँछ। त्यसैले अब हाम्रो पहिलो मेजोरिटी भनेको हामीले रवि जस्ता व्यक्तिहरू उत्पादन भइरहेको यो परिप्रेक्ष्यमा हामीले अब यहाँनिर ती पलाउँदै गरेका मुना रविहरूलाई बचाउनु छ। रवि एउटा पात्र मात्र न हो, रवि एउटा पात्र मात्र न हो, त्यो रवि एउटाले अब केही हुँदैन। त्यसैले तपाईँ र हामी जस्ता अरू हजारौँ रविहरू यहाँ जन्मिनुपर्छ। घमण्ड त के का लागि गर्छौ? अमेरिका त्यति शक्तिशाली राष्ट्र भन्थ्यो, मसँग जस्तो सम्पन्नता कसैसँग पनि छैन। आज हेर त कोरोना जस्तो रोगले त्रास भएको सबैभन्दा बढी पीडा झेलिरहेको छ अमेरिकाले। के का घमण्ड गर्छौ यार? यहाँ घमण्ड गर्नु पनि कसैले छैन। घमण्डको ठुलो घैँटो त्यो माटोको रह्यो भने चकनाचुर भएर जान्छ साथीहरू। त्यसैले यहाँनिर राम्रा काम गर्नेका जति खुट्टा तानिएका छन् ती खुट्टाहरू नतानिउन् भन्नका लागि आज म विवश भएर आएको छु। मैले अघिदेखि भन्दै आएको छु, मैले मेरा प्रत्येक आवाजको जवाफ दिनुपर्छ। म सञ्चारकर्मी हुँ, मैले सञ्चारकर्मीको लाइसेन्स लिएको छु। तर यो भन्दैमा यो देशमा हुँदै गरेका ती अन्याय र अत्याचारको विरुद्धमा बोल्न सकिन भने थोक्क मेरो जिन्दगी केही छैन। जबसम्म यो देशमा हुँदै गरेका ज्यादतीका विरुद्ध बोल्न सकिएन भने कुनै पनि पत्रकारको पत्रकारितालाई केन्द्रबिन्दुमा पुगेको मानिँदैन साथीहरू। यद्यपि यहाँ मैले आफूले आफूलाई पत्रकार भनेर भनिरहेको छैन, माफ गर्नुहोला, म एउटा सञ्चारकर्मी हुँ। तर यो सञ्चारकर्मी बन्ने प्रेरणा दिने, बोल्नुपर्छ। यो देशमा ज्यादती भएकै छ, यो देशमा अत्याचार भएकै छ, यो देशमा हिजोदेखि आजसम्म यो देशले न्याय पाएको छैन भन्ने व्यक्ति चाहिँ रवि लामिछाने हुन्। यो भनिरहँदा मसँग त्यति निकटतम सम्बन्ध रवि लामिछानेको छैन, न नै म उसको रवि लामिछानेको फेसबुक साथी हुँ, न छैनौँ, हामी छैनौँ। म परबाट उनको कामलाई हेर्छु, नजिक बसेर निहाल्ने गर्छु अनि सोध्छु कि अरू पत्रकारले चाहिँ किन यस्तो काम गर्न सक्दैनन्? के अरू पत्रकारलाई चाहिँ प्रतिबन्ध लगाएको हो? यही कुराले क्लिक हुन्छ दिमागमा अनि लाग्छ यस यस केही त फरक गर्नु छ। मैले फेरि दोहोऱ्याएँ, म रवि लामिछानेको होइन, रवि लामिछानेको कामको समर्थक हुँ। मलाई थाहा छ यो देशमा होइन परदेशमा बस्नेहरू बढी रवि लामिछानेका समर्थक छन्। किन थाहा छ? किनकि प्रवासको त्यो तातो जुन गर्मीको सिकाएको छ, त्यो रापले बताएको छ यो देशमा केही गर्छ भने रविले गर्छ। त्यो रापले देखाएको छ, त्यहाँनिर उनीहरूले भोगेका छन्। जब जब रविका मुहार बिन्दुबाट यो देशका लागि बोलिएका दुई लाइन शब्दहरू सुन्छ नि, तब दिमाग कुल भएर आउँछ, लाग्छ कि हो यस he have something. यो देशमा पत्रकारहरू मात्रै गन्ने हो भने पनि मलाई लाग्छ हाम्रा हातका औँलामा आउँदैन, धेरै छन्। पत्रकारिताका लाइसेन्स लिएका लाइसेन्स होल्डरहरूको त कुनै कमी नै छैन। र पनि सबै रवि किन बन्दैन थाहा छ तपाईँलाई? किनकि ती व्यक्तिहरूले त्यो विदेशको सुखशैलीलाई छोडेर यो देशमा आएर केही गर्छु भनेर लागेकै छैनन्। माफ गर्नुहोला साथीहरू, म यति बेला लाइभमा छु। मलाई धेरै साथीहरूले कलमाथि कल गरिरहनु भएको छ, जसले कहिले जीवनमा कल गर्दैन उसले पनि मलाई कल गरिरहेको छ। किन यसो गर्दै हुनुहुन्छ तपाईँ? म यो देशको एउटा आवाज निकाल्ने व्यक्तिका बारेमा केही बोलिरहेको छु, किन मलाई तपाईँ कल गरेर डिस्टर्ब गर्न खोज्दै हुनुहुन्छ?
किन मेरो यो लाइभलाई अवरुद्ध गर्न खोज्दै हुनुहुन्छ? म यो देशका लागि बोल्ने एउटा व्यक्ति, यो देश राम्रो हुनुपर्छ, यो देशलाई साँच्चीकै समृद्धितर्फ लानुपर्छ भन्ने व्यक्तिका बारेमा आवाज निकालिरहेको छु। मैले भनिहालेँ, मेरा फेसबुकमा पनि जोडिएका छैनन् रवि लामिछाने, र पनि म रवि लामिछानेका लागि आज दुईटा कुरा बोल्दैछु। तपाईँ मलाई बिचमा कल गरेर किन डिस्टर्ब गर्दै हुनुहुन्छ? के लाग्छ तपाईँलाई म उहाँको भरौटे हुँ? न, नेभर। म पनि सञ्चारकर्मी हुँ, मलाई पनि यो देशका लागि केही गर्नु छ, तर यसरी होइन साथीहरू। साँच्चै आज मन एकदमै भक्कानिएर आएको छ। एउटा सञ्चारकर्मी दिन रात तपाईँ र म जस्तो फुर्सदमा बसेको हुँदैन सञ्चारकर्मी। के लाग्छ तपाईँलाई बिहानदेखि बेलुकासम्म, बेलुका के बोल्ने होला अडियन्सका अगाडि, बेलुका आजको कार्यक्रम कसरी प्रस्तुत गर्ने होला, देश यसरी महामारीको उसमा दलदलमा फसेको छ, के भन्ने होला, कसो गर्ने होला, जुन दर्शकहरू म माथि नै धेरै अपेक्षा गरेर बसिरहेका छन् तिनका लागि मैले कुन आवाज सम्प्रेषण गर्ने होला भनेर दिनभरि सोचिरहेको हुन्छ। तपाईँ र म भात खाएपछि मजाले सुत्छौँ, तर एउटा सञ्चारकर्मी त्यसरी सुत्दैन, सोच्छ र यो देशलाई कसरी अगाडि बढाउने होला, यो देशमा भएको यत्रो महामारीलाई कसरी हामीले बाहिर ल्याउने होला, के गरेर हुन्छ होला, कसरी हुन्छ होला भनेर लागि पर्छ। अनि तपाईँ र म जस्ता मान्छे एउटा स्टार्टर लेखिदिन्छौँ, रवि रवि यस्तो, फलानु यस्तो, तिलानु यस्तो। तपाईँ त लकडाउनमा हुनुहुन्छ, कुनै पनि मलाई लाग्छ संसारका धेरै देशहरूमा बस्ने व्यक्तिहरू आज यति बेला लकडाउनभित्र हुनुहुन्छ। तपाईँका मनमा अनेक कुरा खेल्छ अनि तपाईँलाई रवि लामिछानेभित्र आएका दुई चारवटा कमेन्ट राम्रा लाग्दैनन्, वा रवि लामिछाने भनेको तपाईँलाई मन पर्दैन, त्यसपछि तपाईँ कलमले लेख्न थाल्नुहुन्छ रवि लामिछाने यस्तो र उस्तो। तपाईँलाई जस्तो फुर्सद रवि लामिछाने लगायतका सञ्चारकर्मीहरूलाई छैन मित्रहरू। किन थाहा छ? तपाईँकै लागि समाचार बनाउन होइन, समाचार दिनका लागि लागि परेका हुन्छन्। यद्यपि यो देशमा समाचार बनाउने पत्रकारहरू पनि धेरै छन्। समाचार बनाउने र समाचार दिनेमा फरक छ। समाचार बनाउने ती हुन् जसका लागि समाचार लिने हो पारिश्रमिक लिएका हुन्छन्। समाचार दिने ती हुन् जसले बिना पारिश्रमिकमा काम गरिरहेका हुन्छन्। हो तिनै मध्येको एउटा रवि लामिछाने हो भनेर मान्नुहोस्, यसरी लिनुहोस् साथीहरू। आज राजन नेपाल यति हाई प्रेसरमा किन भन्नुभयो भने राजन नेपाल पनि त्यही धारमा हिँड्दैछ, डर लागिरहेको छ। भारतको एक्जिक्युटिभ सेफको जागिर छोडेर बसेको राजन नेपाल, नजिकै रहेको झोरमा एउटा अफिस बनाउँदै गरेको राजन नेपाल, मिडियाबाट नै म केही गर्छु भनेर लागि परिरहेको राजन नेपाल तपाईँका यस्ता खाले कमेन्टहरू देखिरहँदा विरक्तको छ। दिनभरि कोरोनाले भन्दा पनि तपाईँका यी कमेन्टहरू, तपाईँका यी दैनिकीहरूलाई हेर्दा दुःख लागिरहेको छ। त्यसैले आज तपाईँ माझ आएको छु। तपाईँ माझ आज धेरै कुरा राख्ने मन हुँदा हुँदै पनि तपाईँसँग कुरा राख्न सकिरहेको छैन। मलाई धेरै साथीहरूले कल गरिरहनु भएको छ, माफ गर्नुलाई म तपाईँको कल लिन सक्दिनँ यति बेला। कोही मित्र भएर होला, कोही यो यत्रो रवि लामिछानेका बारेमा किन यो बोलिरहेको छ भनेर होला। तपाईँलाई थाहा छैन, म त बोल्ने मात्रै हुँ, यहाँ हजारौँ जो दर्शक हुनुहुन्छ नि, हो तिनका आवाज म तपाईँ माथि सम्प्रेषण गर्दैछु। मेरो मात्रै आवाज होइन, यो राजा नेपालको मात्रै आवाज तपाईँसँग मैले सम्प्रेषण गरिरहेको छैन। यहाँ अरू हजारौँ ती व्यक्तिका आवाजलाई तपाईँ माझ पुर्याउने मेरो जमर्को रहिरहेको छ। मित्रहरू, मलाई पीडा छ, म भक्कानिएको छु। त्यो अमेरिकाको डलर छोडेर आउने, त्यो अमेरिकाको सुख सहेल छोडेर आउने रवि लामिछानेको यत्रो खेदो खन्नुहुन्छ। म त भारतको आइसी न छोडेर आएको छु, म भारतको त्यो आइसी नोटलाई छोडेर आएको छु। मलाई तपाईँहरूले के गर्नु होला भन्ने मलाई पनि चिन्ता छ, म पनि स्वार्थी छु, ममा पनि स्वार्थ छ। साथीहरू, तपाईँ मलाई म्यासेन्जरभित्र किन म्यासेज गरिरहनु भएको छ? Why about? Please तपाईँ बाहिर आउनुहोस्, तपाईँ यो कमेन्ट बक्समा लेख्नुहोस्। तपाईँको जवाब दिनको लागि यहाँ साथीहरू तमाम बस्नु भएको छ। तपाईँ बार बार मेसेन्जरमा तपाईँको म्यासेज म हेर्दिनँ, मलाई ब्लक लिस्टमा राख्नुहोस्। तपाईँको म्यासेज मलाई हेर्नु छैन यति बेला, म गहन विषयमा कुराकानी गरिरहेको छु। यद्यपि मलाई लाग्छ मेरा आवाजहरू यो घरको चार पर्खालभन्दा बाहिर गइरहेको छ, म अलिकति भावायित भइसकेको छु यति बेला। तपाईँका म्यासेन्जरमा म म्यासेज हेर्दिनँ मित्रहरू, मलाई हेर्नु छैन। मलाई आज बोल्नु छ, बोल्नु छ त बोल्नु छ।
के अब यहाँ यो देशमा सत्य बोल्न नपाइने हो? के यो देशमा सत्य समाचार लेख्न नपाइने हो? यदि यसो हो भने म भोलि बिहानै झोला बोकेर भारततिर लाग्छु। मसँग पनि अप्सन छ, म त्यो अप्सनलाई युज गर्छु भनिदिनुहोस्। आज म तपाईँका कमेन्टहरू यो लाइभ पछि प्रत्येक कमेन्टलाई हेर्नेछु। तपाईँलाई यदि लाग्छ कि रवि लामिछाने जस्ता व्यक्तिहरू यो देशका लागि ठिक छैनन् भन्ने हो भने राजन नेपालहरू पनि यहाँ बस्नु कुनै औचित्य छैन। तपाईँको कुनै म्यासेज म हेर्दै हेर्दिनँ यति बेला, मलाई हेर्नु नै छैन। तपाईँले लेखेका प्रत्येक म्यासेजलाई इग्नोर गर्नेछु, किनकि मलाई केही गर्नु छ यो राज्यका लागि। मैले अघि नै पनि धेरै पटक भनिसकेँ, यी भन्दै गर्दा रवि लामिछानेसँग म फेसबुकमा सम्म साथी छैन। फेरि किन भन्दैछु, मलाई लाग्दैछ म जुन धरातलबाट हिँड्दैछु त्यो धरातल कहीँ न कहीँ अब धरापमा छ कि भन्ने चाहिँ लाग्दैछ। जुन संचार यात्रामा मलाई एउटा आयाम बनाउँछु भनेर लागिरहेको छु, त्यो आयाम अब कहीँ न कहीँ टुङ्गिँदैछ कि भन्ने चाहिँ लाग्दैछ। मलाई लाग्दैछ कि म जुन यात्राको तय गर्दैछु, जहाँ म अब लागि परिरहेको छु, जुन आवाज तपाईँमा सम्प्रेषण गर्नेवाला छु, त्यहाँनिर मलाई अब दुःख र दर्द लागिरहेको छ। यदि यस बखतमा यो दुखेको घडीमा यदि तपाईँ रवि लामिछानेको विरोध गर्नुहुन्छ भने तपाईँ नेपाली भएर बाँच्नुको अर्थ नै छैन। तपाईँले एक डाडु पानी तताएर त्यो डाडुमा छ नि, डाडुमा चुप्प लिएर मरे हुन्छ यतिसम्म भने। यद्यपि सायद सञ्चारकर्मीको नाताले मलाई यसो भनिरहन हुँदैन थियो होला, यसो भनिरहन। तर मैले यात्रा यही गरिरहेको छु। एउटा सञ्चारकर्मीलाई दुखेको घाउमा अर्को सञ्चारकर्मीले मलाम लगाउन सक्दैन भने त्यो सञ्चारकर्मी भन्ने नामलाई हटाइदिए हुन्छ। यहाँनिर म रविको समर्थक भएर होइन, रविको कामको समर्थक भएर तपाईँ माझ बोल्दैछु। के लाग्छ तपाईँलाई? तपाईँका बकमफुसे स्टार्टर्सहरूले, तपाईँका बकमफुसे दुई लाइनका दुईटा आवाजहरूले के रविका आवाजहरू कुन्दिन्छन् भने चाहिँ लाग्छ? हजारौं ती दर्शकहरू जसले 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 यहाँ आज सकारात्मक कमेन्टहरू लेखिरहेका छन्, आउनुहोस् मेरो वालमा हेर्नुहोस्, तब पत्ता लाग्नेछ, तब थाहा हुनेछ तपाईँलाई को रहेछ रवि लामिछाने भनेर। त्यसैले साथीहरू, आज बोल्न धेरै मन थियो, यद्यपि यो सञ्चार यात्रा र त्यो सञ्चार यात्रामा कानुनी रूपमा अगाडि बढेको मलाई कहिलेकाहीँ त के लाग्छ भने मैले किन लिएछु यो सञ्चार यात्राको एउटा प्रमाणपत्र, जुन प्रमाणपत्रले मेरा धेरै कुराहरू बोल्नको लागि मलाई रोक्छ, जहाँनिर मलाई लगाम लगाउँछ घोडालाई चाहिँ कहिलेकाहीँ मलाई त्यसो लाग्छ किन लिएछु, अलि हतारिएछु, लिनु त थियो, यो राज्यको कानुन, यो राज्यको कानुनी व्यवस्था अनुसार चल्नु त थियो, तर अलि हतारिएछु भने चाहिँ लाग्छ। दुई चारजनालाई भुटेर, दुई चारजनाका ती आवाजहरूलाई बन्द गराएर दुई चारजनालाई राजा नेपाल यो र यो बोल्न सक्छ भनेर अगाडि बढ्नु थियो होला चाहिँ भने चाहिँ लाग्छ। माइतीघर मण्डलादेखि लिएर ती यावत ठाउँहरूमा गएर दुई चार पटक आफ्ना आवाजहरूलाई सम्प्रेषण गरे पश्चात मात्र त्यो कानुन सर्टिफिकेट लिनु पर्थ्यो भने चाहिँ लाग्छ कुनै बेला, र कुनै बेला लाग्छ होइन जे हुनु थियो त्यो भइ नै हाल्यो, सायद त्यो माथिबाट यही नै कुरा लेखिएको थियो होला र त्यसैले यी आवाजहरू तपाईँमा सम्प्रेषण गर्दैछु। म यसो भनिरहँदा, मैले यी शब्दहरू यहाँ सम्प्रेषण गरिरहँदा तपाईँले एकदमै कम देख्नु भएको होला रवि लामिछाने सरसँग जोडिएर फोटो खिचेका ती फोटोहरू पोस्ट गरिरहेको। म संयोग र समय भए पश्चात मात्रै पोस्ट गर्छु। यो भनिरहँदा रवि लामिछानेका कोही विरोधी साथीहरू यहाँ हुनुहुन्छ भने म तपाईँको चाहिँ विरोधी होइन, किन थाहा छ? तपाईँबाट पनि म धेरै कुराहरू सिक्छु। मैले आजसम्म मलाई लाग्छ सयौँ पटक म लाइभ आएँ होला, हजारौँभन्दा बढी होला, सयौँ पटक म लाइभ आएँ होला, तर यसरी रटेर रवि लामिछाने जिन्दाबाद भनेको चाहिँ यो मेरो पहिलो लाइभ हो। किन थाहा छ? मैले यसो भनिनँ भने उनले सुसम्पन्न राष्ट्रलाई छोडेर आउनु परेको थियो। मैले भने यो देशका जति जनसङ्ख्या छन् नि त्यति भिखारी भएको देश छिमेकी मुलुक भारत जानुपर्ने हुन्छ। त्यसैले आज नबोले कहिले? मलाई दुखेको छ र म बोल्छु।
मलाई पीडा छ, म सम्प्रेषण गर्छु। तपाईँलाई दुख, तपाईँ पनि बोल्नुहोस्, दुखेको छैन चुप लाएर बस्नुहोस्। यदि बोल्नुहुन्छ भने तपाईँबाट निक्लिएको शब्द, सामाजिक सञ्जाल, म अर्को एउटा कुरा आज जोड्न चाहेँ, सामाजिक सञ्जाल कसैको बाउको सम्पत्ति होइन। के लाग्छ तपाईँलाई? तपाईँले अटो साइजको फोटो पोस्ट गरिदिएपछि वाउ र आहा भनेका कमेन्टका भरमा मात्रै तपाईँ राम्रो छु भने चाहिँ लाग्छ? तपाईँले लेखेका हरेक शब्दहरू यी सञ्जाललाई पाच्य हुने लेख्नुहोला। तपाईँलाई परबाट वाच गर्नेहरू धेरै हुनुहुन्छ। के लाग्छ एकछिनका लागि वा र आहा कमाइएका शब्दहरू नै जीवनमा काफी हुन्छन्? नेभर, हुँदैनन्। मान्छे बन्न सिक्नुहोस्, मान्छे भएर बोल्नुहोस् यो देशका लागि। जन्मिने त कुकुरले पनि जन्मेको छ, कुकुरले पनि जन्माउँछ 10-12वटा बच्चाहरू, जसलाई ऊ लमतन्न परेर दुध खुवाउँछ, नहुर्कन्जेल क्या कुवा गरेर कराएर खुवाउँछ, त्यसपछि हुर्किसकेपछि छोडिदिन्छ। त्यो कुकुर पनि इमान्दार हुन्छ, त्यो कुकुरले पनि आफ्नो मालिकको खेदो खन्दैन। यही बुझ्नुहोस्। भन्न धेरै मन लागेको छ आज, यस्तो लागिरहेको छ कि कुनै ठुलो पहाडले आएर थिचिरहेको छ। के निर्णय लिएर म सञ्चारकर्मीको यात्रा तय गरिरहेको छु? किन मलाई लाग्यो कि नेपालमा सञ्चारकर्मीको पनि भविष्य छ, सञ्चार क्षेत्रमा पनि केही गर्न सकिन्छ भने चाहिँ किन लाग्यो मलाई? यति दुःख लागिरहेको छ, यति पीडा भइरहेको छ, पोलिरहेको छ भित्रभित्रै। एउटा इस्टाब्लिस भइसकेको सञ्चारकर्मीलाई बाँच्न यति गाह्रो यो देशमा, अनि हामी जस्ता भामे सर्दै गरेकालाई के होला यार? पीडा छ, पीडा छ, दर्द छ, मुटुमा पक्कानिएको छ। यस्ता राम्रा कामहरू हेर्नुहोस् त, राजकोट सामुदायिक हस्पिटल, रवि लामिछानेको 3 पुस्ता नपुग्ने ठाउँ, कसलाई कसलाई उपचार गराउनको लागि त्यो हस्पिटलको निर्माण गर्नु परेको थियो। के भनौँ म, कसरी बोलौँ यार, बुझ्नुहोस् न, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड। कसको लागि गर्दैछ रविले यार, सोच्नुहोस् त एकपटक, कुल माइन्ड यार। त्यो एक प्याक रक्सी र ठर्रा खाएको भरमा नकराउनुहोस् न यार, नबोल्नुहोस् न, नलेख्नुहोस् न। त्यो टाइम गयो, त्यो समय गयो, पार भइसक्यो। गणतन्त्र आयो, गणतन्त्रात्मक मुलुकका हामी नागरिक, अब जनताको छोरोले प्रधानमन्त्री बन्न पाउने यो मुलुकका नागरिक तपाईँ र हामी यार। प्रतिनिधित्व गर्नुहोस् न, एउटा गजबको आवाज सम्प्रेषण गर्नु न, मजा आओस् न, किक लागोस् न, होइन? यस you have something भन्न पाइयोस् न यार। भाइरल हुनैकै लागि रविको विरोध गर्ने बित्तिकै भाइरल हुनुहुन्छ, यही एउटा मानसिक किन, वाइ? के लाग्छ तपाईँलाई? एउटा रवि हट्यो भने अब यहाँ हजारौँ रविहरू हट्लान् के? रविको ठाउँ अब पुरा नहोला? नेभर। थाहा भइसक्यो मान्छेलाई। एउटा कुरा तपाईँ कान खोलेर सुन्नुहोस्, यो कानलाई खोल्नुहोस् र सुन्नुहोस्। यो देशमा अब बोल्नेहरूको कमी हुने छैन। यो देशमा तपाईँ जे पनि भन्नुहोस् आवाज सम्प्रेषण हुनेछन्। हिजोको जस्तो दिन आज रहेन। आज जनताको छोरोले प्रधानमन्त्री वा राष्ट्रपति बन्ने सुशासन आइसकेको छ यो मुलुकमा। यद्यपि केही कमी कमजोरीहरू आफ्नै ठाउँमा होलान्, र पनि साथीहरू, अब त्यो दिन टाढा छैन। आम मान्छेले पनि आफ्नो सपना सजाउने दिन आएको छ। साथीहरू, आज मलाई बोल्न धेरै मन लागेको छ। मेरो यो लाइभको औचित्य यति मात्र हो कि तपाईँका मनमा लागेका कुराहरू तपाईँले भावनामा दौडेर लकडाउनभित्र एउटा कोठामा बसेर लेखेका शब्दहरू मान्य हुने छैनन् अबलाई। अब तपाईँको विरुद्ध अरिङ्गालको गोला, यो अरिङ्गाल शब्द त्यतातिर नलाउनुहोस्, अरिङ्गालको गोला चाहिँ, मौरीका गोला चाहिँ यहाँ भड्किनेछन् र तपाईँ माझ लागि पर्नेछन् आवाजहरू। राजा नेपाल कहिले यसरी भावायित भएर भक्कानेर बोलेको थिएन। आज राजा नेपाल आफ्नो नोकरी बचाउनको लागि बोल्यो भनेर पनि नसोच्नुहोस्, किनकि जबसम्म भित्रको गुरु दुईटा हुन्छन् गुरुहरू, एउटा बाहिरी र एउटा भित्री। भित्री गुरुको आज्ञा हुन्न तबसम्म मान्छे बोल्दैन। बोल्नको लागि भित्रबाट आवाज आह्वान हुनुपर्छ तब बोल्छ। यो राजा नेपाल भारतको ठुलो प्लेटफर्ममा काम गरेको मान्छे, जब जब म त्यो भारतको मञ्चमा बसेर बोल्थेँ नि, जब माइक मेरो हातमा हुन्थ्यो, सबभन्दा पहिला मैले भन्ने आवाज थियो, नेपाल आमा की जय हो, यानि कि जय नेपाल। किन यसो भन्थे? किनकि म नेपाल आमाको छोरा हुँ, मलाई मेरो देश प्यारो लाग्छ। र यो देशका लागि जसले जसले सही आवाज सम्प्रेषण गरिरहेका छन्, यो देशको दिगो विकास चाहन्छ, यो देशमा समृद्धि हुनुपर्छ भनेर सोच्ने हो, तिनका साथमा चल्न चाहने यो राजन नेपाल। आज तपाईँ माझ बोल्दै गर्दा, आज तपाईँ माझ यी आवाजहरू सम्प्रेषण गर्दै गर्दा यही भनेर यी आवाजहरू तपाईँ माझ राखिरहेको छ कि तपाईँले कतिजनालाई अब यो मुख बन्द गराउन सक्नुहुन्छ। कसै कसैलाई लाग्ला कि यो राजन नेपाल गफ गर्दैछ। साथी, तपाईँ मेरो प्रोफाइल खोलेर हेर्नुहोस् त। साथी, तपाईँ मेरो प्रोफाइल खोलेर एकपटक हेर्नुहोस् त, त्यहाँ लेखेका हरेक शब्दले तपाईँलाई बताउनेछ राजन नेपाल को हो भनेर। यद्यपि मैले कहिले खोलम खुला राजन नेपाल यो हो भनेर भनिन, वक्त आउँछ, समय आउँछ, त्यो समयमा बताउनेछु। भन्नु छ मलाई, बताउनु छ तपाईँलाई म को हुँ भनेर। तर यो भनिरहँदा साथीहरू, यो देशमा केही राम्रो गर्छु भन्नेहरूका लागि तपाईँ गलत व्यक्ति नबनिदिनुहोस्। तपाईँ त्यो व्यक्ति नबन्नुहोस्, आउँदो पिँढी, तपाईँको घरमा जन्मिएको तपाईँको बच्चा, तपाईँको छोरा, तपाईँको नाति, तपाईँको पनातिले तपाईँको नाम लिएर धिक्कार रहेछ मेरो हजुरबुवा भनेर नभन्नुहोस्, धिक्कार रहेछ मेरो बाबा भनेर नभन्नुहोस्। तपाईँ त लेख्नुहोस्, तपाईँलाई गणतन्त्र आएको छ, तपाईँ मन लाग्दै लेख्नुहोस्, तपाईँलाई लेख्नलाई छुट छ, यो देशको कानुनले पनि दिएको छ, लेख्नुहोस्। तर तपाईँ लेखेका शब्दहरू तपाईँको नाति या तपाईँको छोराले मूल्याङ्कन गर्दा तपाईँ त्यसैको नजरमा गिर्नुभयो भने नि तपाईँ जन्मेको व्यर्थ हुन्छ, सार्थक हुँदैन। यति मात्र भन्न चाहे। कुरो बुझ्नु भएन कि यो कुनै टुनीखेलको चौरमा बसेर केही साथीहरूलाई या भोट माग्न जाँदा कुनै नेताले बोलेको आवाज होइन, यो सञ्चारकर्मी राजन नेपालको आवाज हो। यहाँ होइन, उहाँ होइन, टुनीखेल या सिंहदरबारको गेटमा गएर पनि बोल्न सक्ने क्षमता राख्छ राजन नेपाल। किन थाहा छ? यो पनि रवि जस्तै रविहरूले दिएका आवाजहरू हुन्। त्यसैले आज धेरै कुराहरू बोल्ने मन हुँदा हुँदै पनि, धेरै आवाजहरू राख्ने मन हुँदा हुँदै पनि मलाई यो देशको कानुनको एउटा छडीले बन्द गरेको छ। म त्यो चार घेराभित्र छु, म त्यो बन्द कोठामा छु। मैले अघि नै पनि भने, म सञ्चारकर्मीको लाइसेन्स लिएको मान्छे, बोल्न डर लागिरहेको छ। तर कुन शब्द बोल्न म डराइरहेको छु भने नि, जुन शब्द यो देशका लागि घातक छ, तर यो राज्यका लागि, यो देशका लागि, यो देशका लागि एउटा कर्मठ बनेर उठाइरहेको एउटा व्यक्तिका लागि बोल्न परेको खण्डमा राजन नेपाल कहीँ कतै विचलित हुने छैन। बोल्नेछ, तपाईँ माझ बोल्नेछ, साँच्चै बोल्नेछ, सधैँ बोल्नेछु, दिन रात बोल्नेछु। रवि लामिछाने जिन्दाबाद, जिन्दाबाद र जिन्दाबाद। किन? किनकि म उसको कामको अन्धभक्त हुँ। मलाई विश्वास छ रविले कहिले गलत काम गर्ने छैन। मैले नजिकैबाट निहालेको छु, मैले उसका कामहरूलाई मूल्याङ्कन गर्ने गरेको छु यो देशको नागरिक बनेर। मलाई लाग्छ टेलिभिजनको पर्दामा बोलिने जुन आवाजहरू त्यहाँ सम्प्रेषण हुन्छन्, ती आवाजहरूमा कहीँ कतै स्वार्थ छैन। टेलिभिजनको पर्दाबाट बाहिर निस्केर हिँड्ने बेलामा जुन डर र त्रास रविले बोकेर हिँडेको छ नि, तपाईँ जस्ता डर पुगे जुन एउटा स्टाटस लेखेर रविलाई गाली गर्नुहुन्छ नि, छि, तपाईँलाई थाहा छ कार्यक्रम सकिने समय पश्चात जब रवि बाहिर आउँछ के सोचेर आउँछ होला भनेर तपाईँलाई थाहा छ? त्यो कार्यक्रम सकेर आफ्नो कोठासम्म आइपुग्दा कति डर र त्रासहरू हुन्छन् होला भनेर, एक प्याके र दुई प्याकेहरूले कति तनाव दिन्छन् होला, तपाईँलाई थाहा छ होला दिनमा कतिवटा ब्लफ कलहरू आउँछन् भनेर, धम्कीहरू कतिवटा आउलान्। तपाईँले कहिले एकछिन मनन गर्नु भएको छ? त्यो सञ्चारकर्मीले बोलेका आवाजहरू तपाईँलाई एकछिन टेलिभिजनमा एउटा मैले यहाँ साथीहरूलाई पनि, शुभचिन्तक साथीहरूलाई पनि यो जानकारी गराउन चाहेँ।
तपाईँ र म त वाह र वाह रवि सर आज गजब दिनुभयो भन्छौँ, त तपाईँ र म मध्ये कहिले उहाँका बारेमा थोरै सोच्ने गरेका छौँ? त्यो कार्यक्रम सकेपछि घरसम्म पुग्ने यात्रा कस्तो हुँदो हो सोच्नुहोस् त, एकैछिन सोच्नुहोस् त। त्यहाँदेखि घरसम्मको यात्रालाई थोरै मनन गर्नुहोस् त, जसका बारेमा उनले मजाले टेलिभिजनमा फलाकिएका हुन्छन्। त्यो फलाकिने मान्छे यताबाट आउला कि उताबाट आउला? यद्यपि यो देशका लागि आवाज सम्प्रेषण गर्ने मान्छेले मरेर मिट्नका लागि तयार हुन्छ र पनि कति पीडा हराउँदो। म आज रवि लामिछाने सेरोफेरोमै रहेर कुरा गरिरहेको छु। म यहाँ यति बेला राजन नेपालका कुरा गरिरहेको छैन, माफ गर्नुहोला। म रवि भनेर कुरा गरिरहँदा रविको अगाडि लागेको सञ्चारकर्मी र राजनको अगाडि लागेको सञ्चारकर्मी ट्याक्कै क्वाइल हुन्। रवि पनि यही देशका लागि बोल्दैछन्, राजन पनि यही देशका लागि बोल्दैछ। माफ गर्नुहोला, आगामी दिनमा पनि तपाईँबाट यस्तै भएछन् भने आज मैले कसैका नाम लिइनँ, तपाईँले यसो गर्नुभयो भनिनँ। म यसरी फेसबुक लाइभ आएर होइन, तपाईँसँग तपाईँको अगाडि आएर सोध्नेछु कि तपाईँले यसो के भन्नुभयो, किन भन्नुभयो, के का लागि भन्नुभयो, यही प्रश्न रहनेछ। यही भन्दै आगामी समयमा बोल्दै गर्दा तपाईँका आवाज हुन् या लेखाइ सम्प्रेषण गर्दै गर्दा मेरो काम छैन। अब लकडाउन खुल्न दिनुहोस् त, तपाईँको अगाडि माइक लिएर उपस्थित हुने पहिलो व्यक्तिको रूपमा राजन नेपाल आउनेछ। यही भन्न चाहेँ, यति भन्न चाहेँ। साथीहरू धेरैले कमेन्ट गर्नुभएको छ, मैले तपाईँका कमेन्ट लिन सकिरहेको छैन, माफ गर्नुहोला। म अलिक भावाई जस्तो भएको छु, अलिकति कहीँ न कहीँ तनाव। हेर्नुहोस्, भारतको राम्रो जागिर छोडेर नेपाल आएको छु, केही होला केही गर्छु म यो देशका लागि भनेर अफिस बनाउँदैछु, कामहरू भगाभग भइरहेका छन्, आफ्नै तर्फबाट एउटा लागिरहेको छु र यति बेला एउटा राम्रो गर्दै गरेको सञ्चारकर्मीका बारेमा यत्रा विरोधात्मक कुराहरूले चाहिँ अड्काइरहेको यो अवस्थामा, यो परिप्रेक्ष्यमा तपाईँसँग म अलिकति दुःख पोख्न मन लाग्यो। मैले अघि नै पनि भने, फटाफट भन्छु, रवि लामिछाने मेरा फेसबुक साथी पनि छैनन्, यो पनि मैले भनिदिएँ। म किन यी आवाजहरू सम्प्रेषण गरिरहेको छु भने म यो देशको नागरिक हुँ। सबभन्दा पहिला जे स्वाभिमान म भित्र छ, म राज्यको नागरिक, यो राष्ट्रका लागि आहुति दिनुपर्छ तपाईँले पनि मैले पनि। म सञ्चारकर्मी भए भन्दैमा मैले देशका लागि मैले मात्रै बोल्नुपर्छ भन्ने छैन, तपाईँले पनि बोल्नुपर्छ। यो राज्य तपाईँको पनि हो। एकदमै दुःख दिइरहनु भएको छ, बार बार कलहरू आइरहेको छ, मलाई लाइभमा देख्नु भएको छैन कि लाइभमा देख्दा देख्दै मलाई कल गरिरहनु भएको छ। म तपाईँप्रति पनि क्षमा माग्छु, तपाईँले जानेर गर्नुभएको छ नजानी गर्नुभएको छ, I don't know whatever. यही भन्दै अब तपाईँ माझ बिदा माग्ने बेला भएको छ। राजा नेपाल एउटा आम नागरिक हो, तपाईँ माझ तपाईँले बनाएको प्रिय व्यक्ति हुँ म, तर यो प्रिय व्यक्ति त्यति बेलासम्म मात्र हो जति बेलासम्म यो राज्यका लागि आवाज निकाल्छ। जुन बेलादेखि मेरी श्रीमती राम्री, मेरो छोरो राम्रो, मेरा बाउ राम्रो, मेरा आमा राम्रो, मेरा भाइ राम्रो, मेरा काका राम्रो भन्न लाग्यो भने मलाई ब्लक लिस्टमा राखिदिनुहोस्। जुन बेला मैले यो देशका लागि बोल्न छोड्छु, जुन बेला मेरा लेखाइहरूमा, मेरा आवाजहरूमा आफ्नोत्वको मपाइत्व पाउनुहुन्छ, त्यति बेला मलाई ब्लक ठोक्नुहोस्। अझ भन्छु म, मलाई त गोली ठोक्नुहोस् यार। त्यसैले जब जब मैले यो राज्यका लागि बोल्नेछु, जब जब यो राष्ट्रका लागि बोल्नेछु, यो समाजका लागि बोल्दै गरेका हरेक ती व्यक्तिहरूका बारेमा आवाज सम्प्रेषण गर्नेछु, तपाईँ मेरो साथमा आउनुहोस्, म तपाईँको साथमा हुनेछु। मेरा लागि कोही परको छैन, मसँग आज समय छ, टन्न समय छ। म तपाईँले लेखेका राम्रा स्टार्टरहरूका लागि वाह भनेर लेख्न सक्छु। म तपाईँले राष्ट्रभाव अभिव्यक्ति दिनुभएका हरेक साहित्यका लाइनहरूमा वाह भाइ वाह भन्छु, तर मसँग समय नहुँदा म इग्नोर गर्न सक्छु। समय त्यति बेला मात्र मसँग कम होला जति बेला म राज्यका लागि दौडिरहेको हुनेछु। साथीहरू, हामीले धेरै कुरा झेलिसक्यौँ। यद्यपि यो अहिलेका पिँढीका साथीहरूका कुरा गर्छु म। माओवादी द्वन्द्वकालदेखि यहाँसम्म आइपुग्दा हामीले धेरैवटा द्वन्द्वलाई देखिसकेका छौँ, धेरै कुराहरूलाई हामीले झेल्दै आइरहेका छौँ, धेरै पीडाहरू तपाईँ र हामी माथि छ। र यो हुँदाहुँदै पनि यो देशका लागि कसैले राम्रो बोलिरहेको छ भने तपाईँ र हामीले साथ दिनुपर्छ। हामीले राम्रो गर्नेको वाह वाह या जिन्दाबादका नारा लगाउनै पर्छ साथीहरू भन्दै तपाईँहरूले यति बेलासम्म मेरो आवाजहरूलाई सुनिदिनु भयो। अन्तमा जाँदै गर्दा पनि राजन नेपाल रवि लामिछानेको भक्त होइन, रवि लामिछानेको कामको अन्धभक्त हो। यही भन्दै यति बेलासम्म तपाईँले निकै मिठा मिठा कमेन्ट गर्नुभएको होला, कहीँ कतै गाली पनि गर्नुभएको होला, राजन नेपाल फलाकी हो होइन भनेर गाली पनि गर्नुभएको होला। त्यो गाली पनि मलाई एकदमै एक्सेप्ट छ। र जहाँ जहाँ जसले मिठा कमेन्ट गरेर सेयर गरिदिनु भएको छ, कार्यक्रमलाई धेरै माझ पुर्याइदिनु भएको छ, यी आवाजहरू धेरै ठाउँमा पुग्नु जरुरी छ। मैले अघि नै राजन त प्रतिनिधि पात्र मात्रै हो, राजन त प्रतिनिधि पात्र मात्रै हो। यहाँ अहिले हामीलाई हेरिरहनु हुने हजारौँ ती मित्रहरूको आवाजलाई सम्प्रेषण गर्ने एउटा बाटो मात्रै हो। मलाई थाहा छ यो आवाज मेरो मात्रै आवाज होइन, म मात्रै बोल्दै गरेको छैन, यहाँ तमाम ती आवाजहरू मिश्रित भएका छन्, ती आवाजहरू घोलिएका छन्, मिसिएर तपाईँ माझ आएको छ। त्यसैले कार्यक्रमलाई सेयर गर्न नहिचकिचाउनु होला। र राजन नेपाललाई यो कार्यक्रम सकिने बित्तिकै तपाईँलाई लागेको गुनासो मेरो भाइबर 9851170421मा कल गर्नुहोला। म तपाईँका हरेक प्रश्नका जवाफ दिन तयार छु। एनिहाउ, तर लकडाउनका कारणले गर्दा तपाईँले बोलाएको ठाउँमा म आउन सक्दिनँ होला, केही प्रावधान होलान्, केही रुलहरू होलान्, मैले फलो गर्नुपर्छ। नत्र भने यो लकडाउनको भोलिपल्ट तपाईँ मलाई जहाँसुकै बोलाउनुहोस्, तर एउटा कुरा याद राख्नुहोस्, म जाँदै गरेको म चाहिँ यही सञ्जाल मेरो साथी हो। मैले हिजोको एउटा स्ट्याटसमा लेखेको छु, फेसबुकले तपाईँलाई दिएको के र कसका लागि भनेर। फेसबुकले मलाई दिएको यही हो, सामाजिक सञ्जाल जहाँ आत्मीय मनहरू पाएको छु, जहाँ राम्रो काम गर्नेको समर्थन गर्ने साथीहरू पाएको छु, यही नै मलाई फेसबुकले दिएको कुरा हो। मैले त्यहाँ भनिनँ, यहाँ भने। यही भन्दै तपाईँ माझ जसले यी आवाजहरू सुनिदिनु भयो, धेरै माझ पुर्याइदिनु भयो, एकदमै आभारी छ। राजन नेपाल सदैव तपाईँको साथमा छ। अन्तमा जाँदै गर्दा म रविको समर्थक होइन, रविको कामको अन्धभक्त हो। रविले गर्दै गरेको आजसम्मको here is now in today in time at the time अहिलेसम्मको, योभन्दा भोलि यदि आजको समयबाट भोलिको समय या आगामी कार्यक्रमको टाइममा कहीँ कतै गडबड भएछ भने, कहीँ कतै गलत भएछ भने पहिला हामी सम्झाउनेछौँ, रवि सर तपाईँले गरेको यो काम चाहिँ अलिकति भएन है भन्नेछौँ, चेतावनी दिनेछौँ। त्यसपछि पनि उहाँबाट कहीँ कतै कमजोरीपूर्ण कार्यहरू भएछन् भने हामी उहाँका विरुद्ध पनि जानेछौँ। यो होइन कि राजन नेपाल जे गरे पनि रवि लामिछाने जिन्दाबाद भन्नेछ, होइन। भोलिका दिनमा उहाँबाट भएका कमी कमजोरी पनि तपाईँमा आज ल्याउनेछौँ, तपाईँमा सम्प्रेषण गर्नेछौँ। तर मलाई लाग्छ जुन व्यक्तिले आफ्नो जीवनको सुखशैल र मोजलाई छोडेर यो देशमा आएको छ, त्यो सम्पन्नतालाई छोडेर, त्यो अनेकौं खुसीलाई छोडेर यो देशमा तपाईँको लागि आवाज सम्प्रेषण गर्दैछ भने त्यो व्यक्तिले गलत गर्ला भन्ने चाहिँ मलाई लाग्दैन। यही भन्दै यति बेलासम्म मेरो आवाजहरू सुनिदिनु भयो। सञ्चार यात्राको यो यात्रामा सहयात्री बनेर तपाईँ आउनु भएको छ, आउनुहोस्, तपाईँका रिक्वेस्टहरूलाई म एक्सेप्ट गर्नेछु र रिक्वेस्ट पठाउँदै हुने साथीको वाललाई खोलेर हेर्दा कम्तीमा स्वाभिमानका खातिर तपाईँले दुई शब्द लेखेको हुनुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, तपाईँ फलोवर्समा त्यति बेला मात्रै बस्नुहुनेछ जति बेला तपाईँले राज्यका लागि लेख्नु भएको छैन भने म तपाईँलाई फलोवर्समा राख्नेछु। तपाईँले यो देशको यो स्वाभिमानका खातिर बोल्नुभयो भने म तपाईँलाई एक्सेप्ट गर्नेछु भन्दै तपाईँले मलाई रिक्वेस्ट पठाउनुहोस् र सहयात्रा गरौँ, अगाडि बढौँ, सँगै बढौँ र यो देशका लागि राम्रो आवाज निकाल्नेहरूको साथमा नै अगाडि बढेर केही अन्धा जसले आँखा भएर पनि यो आवाज नदेखे झैँ गरेका, अनदेखा गरेकाहरूलाई तपाईँ र हामी हातमालो गर्दै अगाडि बढौँ भन्दै अहिलेको लागि तपाईँको मनको आवाज धेरै पछि भने तपाईँको मनको आवाज राजन नेपाल बिदा माग्छ। हस्त नमस्ते, जय होस्।